नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण एवं जनचासोका विषयवस्तुहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्दै काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा पार्क निर्माण गर्ने लगायतका कामहरू गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले हिउमतमा वृक्षारोपण गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले चाँपको बिरुवा रोपेर सो ठाउँमा वृक्षारोपण अभियानको सुरुवात गर्नुभएको प्रसङ्ग राख्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले वृक्षारोपण अभियानलाई तीव्रता दिएको छ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले गत शनिबार वडा नम्बर 12 हिउमत अन्तर्गत विष्णुमती नदी किनारमा वृक्षारोपण गर्नुहुँदै अभियानको सुरुवात गर्नुभयो। महानगरपालिकाको वातावरण विभाग मार्फत सुरु गरिएको अभियान अन्तर्गत सो अवसरमा चाँपको बिरुवा रोप्नुहुँदै प्रमुख शाक्यले वृक्षारोपणलाई तीव्रता दिई नदी किनारालाई हरियालीयुक्त बनाई आकर्षक गन्तव्यको रूपमा विकास गरिने बताउनुभयो। नदी किनाराको दुर्गन्धित अवस्थामा परिवर्तन ल्याई यस्ता स्थानमा रमणीय पार्क बनाइने उहाँको भनाइ थियो।
मूल उद्देश्य भनेको अहिले बागमती विष्णुमती किनारमा हामीले पार्क बनाउने भनेर अभियानै चलाएको। विगतको नीतिमा हेऱ्यो भने छ, अहिलेको नीति पनि हेऱ्यो भने छ। हामीले यो बागमती विष्णुमती किनार भोलिका दिनमा यसलाई हेर्न लायक र बस्न लायकको पनि बनाउने, यहीँ आएर पानीको बगाव हेर्न आउने, रमाउने ठाउँ बनाउने। अहिले फोहोरको थुप्रो फाल्ने ठाउँ बनिरहेकोलाई केही समयपछि हामी यहाँ बसेर आनन्द लिन सक्ने ठाउँ बनाउने गरी हामी अभियान चलाइरहेका छौँ।
स्थानीय तहमा जनप्रतिनिधिहरूको आगमनसँगै सहरी सरसफाई र सौन्दर्यीकरणमा उल्लेख्य परिवर्तन भएको भन्दै प्रमुख शाक्यले वातावरण संरक्षण र सुधारका यस्ता कार्यलाई नीतिगत रूपमै अघि बढाइएको बताउनुभयो। सार्वजनिक सहितका अन्य खुल्ला क्षेत्रमा योजनाबद्ध ढङ्गले गरिने हरियाली प्रवर्धनका कार्यमा स्थानीयलाई सहभागी गराइँदै तिनको संरक्षण गरिने उहाँको भनाइ थियो।
हामीले हरेक वर्ष विशेष गरिकन सार्वजनिक जग्गाहरू जो व्यक्तिले अकुपाई गरेर राखेका छन् ती सार्वजनिक जग्गाहरू राज्यको मातहतमा ल्याएर त्यहाँ हामी पार्कहरू बनाउने अभियान पनि सुरु गऱ्यौँ र त्यसमा पनि खोलाका छेउछाउ किनारहरू जो बाढीले पनि प्रभावित हुने ठाउँमा र जहाँ फोहोरको थुप्रोहरू रहने ठाउँमा त्यसलाई पनि हामीले प्राथमिकता राखेर स्थानीयहरूसँग सहकार्य र समन्वय गरेर त्यहाँ पनि वृक्षारोपण काम गरेका छौँ, ताकि हामीले वृक्षारोपण गर्ने फेरि अर्को पटक ठिक त्यहीँ फेरि वृक्षारोपण गर्न नपरोस् भनेर स्थानीय सहभागिता पनि आवश्यकता छ। यो हाम्रो लागि गरिदिएको हो भन्ने किसिमको उहाँहरूले बुझेन र बुझाउन सकेन भने हरेक वर्ष फेरि त्यही ठाउँमा वृक्षारोपण गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस्तो नहोस् भनेर हामीले जहाँ जहाँ हात हालेका छौँ त्यहाँका स्थानीय क्लबहरू, स्थानीय समुदायहरूसँग सहकार्य गरिरहेका छौँ।
कार्यक्रममा वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठले विभाग मार्फत वृक्षारोपणसँगै आइल्यान्ड निर्माण, शौचालय तथा पार्क निर्माण लगायतका कार्ययोजना अघि सारिएको बताउनुभयो। यस्तै रोपिएका यस्ता बिरुवाको संरक्षणका लागि बार बार्ने, मल र पानीको उचित प्रबन्ध गर्ने साथै स्थानीय सङ्घको समन्वयमा संरक्षणको कार्य अघि बढाइने समेत उहाँले बताउनुभयो।
पार्कहरू बनाउने यो वर्षको तयारी छ। अनि सार्वजनिक शौचालयको व्यवस्थापन गर्ने कुरो छ होइन, वृक्षारोपण कार्यक्रम रहेको छ। यो त व्यापक रूपमा लिएर वडा वडामा नै परिचालित गर्ने र वडाको प्रतिनिधिहरूको उपस्थितिमा पनि वृक्षारोपण गर्ने कार्यक्रम छ। साथसाथै अन्य जनताको लागि सचेतना कार्यक्रमहरू लगायत विविध कार्यहरू पनि गर्ने कार्यक्रम रहेको छ। सुरक्षाको लागि त हामीले बारबेर गरेका छौँ त होइन, त्यहाँबाट छिर्ने छैन। अनि यसमा ट्री गार्ड पनि राख्छौँ आवश्यकता परे अनुसार होइन। साथसाथै अन्य मासिक रूपमा यसको गोडमेल, जल, पानी होइन व्यवस्थापन गर्ने हिसाबले हामी काम गर्दैछौँ।
सो अवसरमा वडा अध्यक्ष, वडा सदस्य, महानगरका विभागीय प्रमुखहरू तथा स्थानीयहरूले वृक्षारोपण गर्नुभएको थियो। अभियान अन्तर्गत कपुर, कल्की, ज्याकारान्डा, चाँप लगायतका गरी करिब 130 बिरुवा रोपिएका छन्। महानगरले ओडाहरूसँग समन्वय गरेर यो बर्खायाममा 2005 भन्दा बढी बिरुवा रोप्ने लक्ष्य लिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्झौता समापन भएपछि र सम्झौता विपरीत सञ्चालनमा रहेका सार्वजनिक शौचालयलाई काठमाडौँ महानगरपालिकाले भत्काएको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले वीर अस्पताल र खुल्ला मञ्चको पूर्वतर्फ रहेका दुईवटा पुराना सार्वजनिक शौचालय भत्काएको छ। शौचालयहरूको सञ्चालन अवधि सकिएको र त्यस ठाउँमा आधुनिक किसिमका नयाँ शौचालय निर्माण गर्ने योजना अन्तर्गत महानगरपालिकाले पुराना शौचालयहरू भत्काएको हो। सहरी सेवा केन्द्र नामक कम्पनीसँगको सहकार्यमा सञ्चालन भइरहेका ती शौचालयहरू सम्झौता विपरीत सञ्चालन भइरहेको पाइएकाले सम्झौता नवीकरण नगरिएको महानगरको सहरी पूर्वाधार विकास विभागले जनाएको छ। शौचालयको सुविधा भन्दा व्यापारिक गतिविधि बढी भएको पाइएको र पटक पटक सचेत गराउँदा समेत सम्बन्धित पक्षले सम्झौता पालना नगरेपछि ती शौचालयहरू भत्काइएको विभागका प्रमुख रामबहादुर थापाले जानकारी दिनुभएको छ।
खुला मञ्चको पूर्वतर्फको शौचालय भनेको अब उसको म्याद सिद्धिसकेको जुन अब समय अवधिसम्म उसले सञ्चालन गर्न पाएको थियो उसलाई गर्न दियौँ। सम्झौताको अवधि सिद्धिसकेपछि त्यो दुइटै शौचालय हामीले भत्कायौँ। त्यो भत्काउनु पर्ने कारण कानुनी रूपमा अब म्याद सिद्धिसकेपछि भत्काउनै पर्छ अथवा त्यसलाई चाहिँ अर्को हिसाबले त्यसलाई म्यानेजमेन्टको हिसाबले जानुपर्छ। तर त्यहाँ कतिपय कुराहरू के छ भने सम्झौताभन्दा पनि फरक किसिमका कामहरू भइरहेको होइन, त्यो शौचालयको सुविधाभन्दा पनि व्यापारिक गतिविधिहरू बढी भएको र त्यो काम नगर्न भनेर पटक पटक हामीले उहाँहरूलाई लिखित मौखिक चाहिँ अनुरोध पनि गरेको, त्यो विषयमा सचेत पनि गराएको, तर सम्बन्धित पक्षबाट त्यो सम्झौता पालना नगरिएको हुनाले समयावधि सकिसकेपछि हामीले त्यसलाई भत्कायौँ।
32 वडामा विभाजित काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 58वटा मात्र सार्वजनिक शौचालयहरू छन्, जसमध्ये अधिकांश शौचालयहरू प्रयोगविहीन छन् भने कतिपय प्रयोग गर्न नसक्ने अवस्थाका पनि छन्। शौचालय सफा नहुनु, पानीको व्यवस्था नहुनु, दुर्गन्ध आउनु जस्ता समस्याले गर्दा पनि शौचालयहरूका विषयमा सर्वसाधारणले निकै गुनासो गर्ने गरेका छन्। विशेष गरी रत्नपार्क वरिपरि रहेका आकाशे पुल मुनिका शौचालयहरूमा यस्ता समस्याहरू देखिन्छ। इनोभेटिभ कन्सेप्ट नेपाल नामक संस्थासँगको सहकार्यमा निर्माण गरिएको यी शौचालयहरूको गुणस्तर सुधार गर्न संस्थालाई महानगरले पटक पटक निर्देशन दिँदा समेत शौचालयको गुणस्तरमा सुधार आएको छैन। त्यसकारण संस्थासँगको सम्झौता अवधि सकिएपछि कारबाहीको प्रक्रिया अगाडि बढाइने महानगरको योजना रहेको छ।
शौचालय प्रयोग गर्न लायकको बनाउन भनेर हामीले पटक पटक पत्राचार गरेका छौँ, निर्देशन दिएका छौँ। अब त्यो चाहिँ उसले पालना गरेन भने अब अहिले जुन दुईटा शौचालयहरू चाहिँ भत्के त्यो पनि सम्झौता सकिएपछि र अब कारबाहीको एक किसिमको त्यो कारबाही गरेकै भन्ने हिसाबले बुझ्नुपर्छ, नत्र भने एक्सटेन्सन गर्न सकिन्थ्यो समय होइन। अब आकाशे पुलको पनि धेरै समय बाँकी छैन, समय अब करिब करिब 15 वर्षको लागि दिएको समय सिद्धिने सिद्धिने अवस्था पुगेको छ, एक वर्ष सायद मोटामोटी होला। अब त्यो भित्र उसले चाहिँ अब जुन सम्झौतामा भएका शर्तहरू छन्, सम्झौताका चाहिँ सम्पूर्ण बुँदाहरू छन्, त्यो पालना गर्ने अवस्था आयो र गर्यो भने त्यही किसिमको चाहिँ ट्रिटमेन्ट होला उसँग होइन, होइन भने चाहिँ फेरि अर्कै हिसाबले हामीले जानुपर्ने हुन्छ।
सार्वजनिक शौचालय सम्बन्धी यस्तै समस्या र चुनौतीहरूलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले स्मार्ट शौचालयको अवधारणा अगाडि ल्याएको छ। नमुनाको रूपमा काठमाडौँ महानगरपालिकाले वडा नम्बर 15 स्वयम्भू स्थित बुद्ध पार्क र वडा नम्बर 10 बानेश्वर चोक स्थित पार्कमा आधुनिक प्रविधियुक्त सार्वजनिक शौचालय निर्माण गरी सञ्चालनमा ल्याएको छ। यी शौचालयहरूमा बत्ती, फ्लस, हात धुने साबुन तथा पानी र हात सुकाउने ड्रायरको पनि व्यवस्था गरिएको छ। त्यस्तै शौचालयमा बालबालिकाहरूको डाइपर फेर्ने ठाउँको पनि व्यवस्था छ भने डलरको प्रयोग मार्फत स्यानिटरी प्याड उपलब्ध हुने पनि व्यवस्था गरिएको छ।
शौचालयलाई व्यवस्थित बनाउन महानगरले भएका शौचालयहरूको स्तरोन्नति गर्ने, पाएक पर्ने स्थानमा वा पार्कहरूमा नयाँ शौचालयको निर्माण गर्ने योजना बनाएको छ। हाल महानगर क्षेत्रभित्र रहेका विभिन्न स्थानहरूमा वडा नम्बर 10 र 15 मा निर्माण गरे जस्तै आधुनिक प्रविधियुक्त सार्वजनिक शौचालय निर्माण गर्ने महानगरको योजना रहेको छ।
काठमाडौँ महानगरपालिकाको विगत 2-3 वर्षदेखिको हाम्रो चाहिँ नीतिगत निर्णय, हामीले बजेटको पनि व्यवस्था गर्दै आएको कार्यक्रममध्ये यो सार्वजनिक शौचालयको चाहिँ व्यवस्थापन र सार्वजनिक शौचालय निर्माणको पनि कार्यक्रम हो। त्यो अन्तर्गत हामीले विभिन्न पार्टीहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न समयमा छलफल पनि गरेका हौँ। तर अब हामी कहाँ यो सार्वजनिक शौचालयको लागि समस्या भनेको ठाउँको चाहिँ अभाव छ। यद्यपि उपयुक्त ठाउँहरूमा हामीले निर्माण कार्य पनि अगाडि बढाएका छौँ। अहिलेको कार्यक्रमको यो आर्थिक वर्षको चाहिँ बजेटमा पनि हामीले प्रत्येक वडामा कम्तीमा एउटा शौचालय निर्माण गर्ने भनेर बजेट पनि राखेका छौँ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा एक वडा एक सुविधा सम्पन्न सार्वजनिक शौचालय निर्माण गर्ने नीति तय गरेको छ। साथै भिडभाड हुने स्थानमा पहिचान गरिएका होटल तथा रेस्टुरेन्टहरूका शौचालय सार्वजनिक रूपमा सञ्चालन गर्ने व्यवसायीहरूलाई व्यवसाय करमा 50% छुट दिने समेत महानगरले निर्णय गरेको छ।
दर्शकबिन, यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।